नमस्ते मेरो युट्युब फ्यामिली, हजुरलाई स्वागत छ मेरो च्यानलमा। म आज हजुरहरूलाई क्वाटी पूर्णिमा विशेष क्वाटी रेसिपी लिएर आएको छु। यसलाई मैले भिजाएको प्रोसेस अनि सजिलोसँग बनाउने प्रोसेस पनि मैले हजुरहरूलाई सेयर गर्न गइरहेको छु। हजुरहरूलाई सिम्पल तरिकाले मैले रेसिपी सेयर गरेको छु, हजुरहरूले पनि यसरी नै बनाउनुहोस् होला है त आफ्नो भान्सामा यसपालिको क्वाटी। अब यो क्वाटी भिजाउनेदेखि लिएर बनाउने कसरी भनेर मैले हजुरहरू सामु सजिलो प्रोसेस चाहिँ सेयर गरिरहेको छु। मैले चाहिँ यो खालको क्वाटी लिएको छु। यो चाहिँ अलिकति यसको क्वालिटी वाइज अलि राम्रो हुन्छ। ल हेर्नुहोस् त, सबै गेडागुडीहरू यसमा राम्रोसँग छ, थोरै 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 मात्रामा सबै गेडागुडीहरू यसमा मिसिएको छ। यसरी हामीले क्वाटीको लागि चाहिँ यसरी सब गेडागुडी मिक्स भएको, अझ विशेष गरी 12 थरी गेडागुडीहरू मिक्स भएको क्वाटीले चाहिँ शरीरमा एकदम इनर्जी दिने अनि हाम्रो बर्खा मासमा खेतबारीमा काम जसले गर्नुहुन्छ उहाँहरूको यो चिसोपन जति हट्ने भन्ने मान्यता पनि यसमा रहेको छ। अब यो क्वाटीको यसरी मैले क्वाटीलाई यसरी बाटामा खन्याएँ, यसमा थोरै बहुत डस्टहरू छ कि भनेर मैले यसरी हेर्दैछु। हजुरहरू पनि एकदम हेर्नुहोस् होला, धुलोहरू माटोहरू हुनसक्छ, तर यसरी प्याकिङ भएर आएको प्लास्टिकमा प्याकिङ भएर आएको यो गेडागुडीमा चाहिँ खासै फोहोर हुँदैन। अब यसलाई हामीले राम्रोसँग 2-4 पानी वास गरेर यसलाई हामीले भिजाउनको लागि 2 दिन छोडिदिनु पर्ने हुन्छ। एक दिन रातभरि पुरै भिजाइसकेपछि अनि पानी फालेर मात्रै हामीले यसलाई भिजाउनको लागि छोड्छौँ। यसलाई मैले राम्रोसँग यसरी पखालेको छु। हामीले गेडागुडी भिजाउनभन्दा पहिला यसलाई राम्रोसँग पखाल्नुपर्छ। हेर्नुहोस् त, सबै गेडागुडीहरू मिक्स हुँदा चाहिँ कस्तो राम्रो देखिएको छ। यसमा हेर्नु अलिअलि फोहोर यस्तो पानीहरू आएको छ। त्यसैले चाहिँ हामीले यसलाई 2-4 चोटि राम्रोसँग पखाल्नुपर्ने हुन्छ। हाम्रो गेडागुडीमा लागेको कलरहरू अनि त्यसपछि थोरै माटोहरू यस्तो लागेको छ, फोहोरहरू छ भने यसरी उत्रेर माथि माथिसम्म आउँछ। यसरी नै हामीले यसलाई 4-5 चोटि चाहिँ वास गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले एकदम आरामसँग यसलाई वास गरिरहेको छु। यसरी अझै पनि माथिबाट डस्टहरू तैरिरहेको छ। यसलाई हामीले सबै निट एन्ड क्लिन गरेर छोड्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यसरी मैले यसरी चलाउँदै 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 मैले यसलाई पखालेको छु। हामीले यसलाई एकदम राम्रोसँग पखाल्नुपर्ने हुन्छ। अब यता पखालेर पनि रेडी भइसक्यो। अब मैले यसलाई चाहिँ छोपिदिन्छु। यसलाई मैले एक दिन पुरै छोपिदिन्छु। एक दिन पुरै छोपिसके पछाडि मैले यसलाई निकालेको छु। ल हेर्नुहोस् त, मैले यसलाई टुसा नै उम्रिन दिइसकेपछि निकालेँ। यो 2 दिनको टुसा यतिको हो। ल हेर्नुहोस् त, कस्तो राम्रोसँग टुसा आएको छ। हजुरलाई योभन्दा अलिकति बेसी टुसा मनपर्छ भने हजुरले 3 दिन या 2 दिन 2-1 रात राख्न सक्नुहुन्छ। एकदम राम्रोसँग टुसा आउँछ। म चाहिँ यो ठिक्कको टुसा मनपर्ने भएको भएर मैले 2 दिन मात्रै यसरी राखेको छु। अब मैले यसलाई प्रेसर कुकरमा राखेर 3-4 सिटी 5 सिटी जति लगाइदिन्छु, किनकि यो सबै मजासँग पाकेर लपक्क हुनुपर्छ। यो धेरै थरीको गेडागुडी मिसाएर बनाएको यो क्वाटी, यो गेडागुडीको रस हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ र एकदमै इनर्जी पनि दिन्छ हामीलाई। हामीले बेला बेलामा जनै पूर्णिमा नै क्वाटी खाने दिनै कुर्नु पर्दैन। हामीले महिनामा 2-4 चोटि 3-4 चोटि हामीले ल्याएर यसलाई घरमा बनाएर खान सकिन्छ। यसलाई चाहिँ मैले पहिला थोरै नुन राखेर अब प्रेसरको ढक्कन लगाएर सिटी लगाइदिन्छु। यसलाई मजासँग सिटी लगाएर लपक्क पाक्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले यसले नुनले चाहिँ हाम्रो यो क्वाटीलाई गल्नलाई मद्दत गर्छ। त्यसैले मैले नुन मात्रै राखेर यसलाई सिटी लगाइदिइसकेँ। यसलाई मैले 6-7 सिटी लगाइदिएँ। ल हेर्नुहोस् त, गेडागुडी कस्तो मजाले पाकेको छ। अब मैले डाडुले अलिकति यसलाई थिचेर अलिकति बाक्लो बाक्लो झोल बनाउनको लागि मैले यसरी थिचेको छु। हजुरहरूलाई अलिकति क्वाटीमा अलि बेसी टुसा उम्रेको मनपर्छ भने हजुरहरूले अलि बेसी टुसा उमार्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ अलिकति तितो तितो खालको टेस्ट आउँछ, त्यसैले मैले थोरै मात्रै टुसा निकालेको छु। र यो खान एकदमै मिठो हुन्छ र एकदमै स्वादिलो अनि एकदम हेल्दी पनि हुन्छ। ल हेर्नुहोस् त, मैले यसरी डाडुले यसरी थिचेर अलिकति बाक्लो बाक्लो रस बनाउनको लागि यसो गरेको छु। हजुरहरूले नगर्न पनि सक्नुहुन्छ है। अब यसलाई चाहिने मसलाहरू रेडी गरौँ। क्वाटी भन्ने बित्तिकै हामीले यसमा जाइफल एकदमै इम्पोर्टेन्ट छ। जाइफल राख्दा शरीर तातो बनाउँछ भन्ने मान्यता छ। ल्वाङ र मरिच अनि त्यसपछि तेजपत्ताको पातलाई मैले यहाँ रेडी गरेको छु। यो मैले यो जाइफल पनि ठिक्क मात्रामा लिएको छु। जाइफल चाहिँ हाम्रो शरीरमा भएको चिसोपनलाई हटाउनलाई एकदमै मद्दत गर्छ। अब मैले आज यो क्वाटीलाई चाहिँ फर्स्टमा तोरीको तेलमा चाहिँ मैले बनाउन गइरहेको छु। तोरीको तेल कराईमा खनाएँ अनि त्यसपछि मैले एउटा सुकेको खुर्सानी भाजेर राखेको छु, तेजपत्ता अलिकति। अब यो ड्राई मसलाहरू चाहिँ राख्दैछु मैले, ल्वाङ र मरिच अनि त्यसपछि यो जाइफल राखेको छु। जाइफलले एकदमै मिठो स्वाद दिन्छ गेडागुडीमा। अनि त्यसपछि खलमा कुटेको।
अदुवा र लसुनलाई पनि मैले अलि खस्रो खस्रो यसरी थिचेर चाहिँ मैले यसरी राखेको छु। यसले हाम्रो क्वाटीको गेडागुडीको झोलको स्वाद एकदमै मिठो अनि एकदम मिठो बास्ना आउँछ यसरी बनाउँदाखेरि। ल हेर्नुहोस् त, हाम्रो यता मसलाहरू पाकिसक्यो। अब मैले यसमा थोरै बेसार राख्दैछु। बेसारले कलर एकदम राम्रो दिन्छ। बेसार राखिसकेपछि पनि यो मसला सँगसँगै मैले यसरी भुटेको छु। अब मैले यसमा अघि यता मजाले सिठी लगाएर यसलाई डाडुले फेटेर रेडी बनाएको क्वाटीको सबै क्वाटीलाई चाहिँ मैले कराईमा यसरी खनाउँछु र यसलाई मजासँग अब मैले पकाउँछु। एकछिन यसलाई भुटिसके पछाडि अब मैले यसमा थोरै खुर्सानीको धुलोलाई पनि एड गरेको छु, जिरा र धनियाँलाई पनि यसरी मैले यसमा राखेको छु अनि थोरै मैले मिट मसलालाई पनि थोरै राखेको छु। अब यसलाई मैले मजासँग यो मसला सँगसँगै पकाउँछु। अब मैले यसमा ठिक्क मात्रामा रस थपेको छु। हजुरहरूलाई कतिको रस मनपर्छ त्यही अनुसार नै रस बनाउनुहोस् होला, किनकि क्वाटी भन्ने बित्तिकै झोल एकदमै रस एकदमै खाइन्छ। यसको जति सक्दो रस पिए त्यति स्वास्थ्यको लागि राम्रो पनि हुन्छ भनिन्छ। यसलाई मैले चाहिँ अब प्रेसर यो सरी यो कराईको ढक्कन लगाएर 15 मिनट जति यसलाई मजासँग भल्किन दिन्छु। ल हेर्नुहोस् त कस्तो राम्रोसँग भल्कियो, हेर्दै कस्तो राम्रो देखियो। ल बाक्लो झोल बन्ने रेडी भएको छ। मैले चाहिँ यसलाई अलिकति बेसी मात्रामा थिचेको छु। हजुरहरू पनि आफ्नो भान्सामा यसरी नै यसपालिको क्वाटी बनाउनुहोस् होला। यसरी बनाउँदाखेरि एकदमै मिठो टेस्ट आउँछ। ल हेर्नुहोस् त, अब मैले यसलाई चाहिँ यो यसरी पाकिसकेपछि यसरी घिउले चाहिँ झान्छु। क्वाटीलाई चाहिँ घिउले अनि ज्वानो राखेर झान्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको चिसोपन जति सबै निस्किन्छ भन्ने मान्यता छ। विशेष गरी क्वाटी पूर्णिमामा यसरी ज्वानो राखेर घिउले झानेर खाने चलन छ। ल हेर्नुहोस् त, मैले यसमा एक चम्चा घिउ राखेको छु अनि मैले भरपुर मात्रामा यसरी ज्वानो राखेर अब यो ज्वानोलाई कालो नहुन्जेल मैले यसलाई यसरी घिउमा फ्राई गर्छु। ल हेर्नुहोस् त कस्तो राम्रोसँग ज्वानो पनि पाकेर कालो भइसक्यो, हरहर हरहर घरै बास्ना आइसक्यो। अब चाहिँ मैले यसलाई एकदमै राम्रोसँग यो अघिको क्वाटी रेडी भएको क्वाटीमा झ्वाइँ पारेर झानिदिन्छु। ल हेर्नुहोस् त, यो हामीले क्वाटीलाई ज्वानोले झान्दाखेरि पछि तैरिएर माथि ज्वानो एकदम राम्रोसँग तैरियो भने चाहिँ यो क्वाटीले शरीरमा भएको चिसोपन निकाल्छ भन्ने एकदमै पुरानो मान्यता छ। ल हेर्नुहोस् त, मैले सबै यो क्वाटीमा चाहिँ यसरी ज्वानो र घिउले झाने, यो माथिबाट एकदमै राम्रोसँग तैरिएको छ। अब यो ज्वानोको झोलले चाहिँ हाम्रो शरीरमा भएको रोगहरू चिसोपनहरू जति सबै निकाल्छ भन्ने मान्यता छ र यसले साँच्चीकै निकाल्छ पनि। ल हेर्नुहोस् त, यो क्वाटी पनि पाकेर रेडी भइसक्यो। हजुरहरू पनि यसरी नै बनाउनुहोस् होला, इन्जोय गर्नुहोस् होला आफ्नो फ्यामिलीसँग। चाडपर्व फेस्टिभलहरू एकदमै सहज तरिकाले लिएर एकदमै सजिलो तरिकाले मनाउनुहोस् होला, धेरै तडकभडक नगर्नुहोस् होला भन्न चाहन्छु। यति भन्दै म आज यो क्वाटीको रेसिपी भिडियोबाट बिदा हुन चाहन्छु। फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुँला। आज चाहिँ हजुरहरूले क्वाटीको रेसिपी इन्जोय गर्नुहोला। Bye, see you.